यो माघको 20-22 तिरबाट त्यसबाट चाहिँ सबै कुरा यसमा 1000 बुट्टाको दरले जुन पालिकामा भएकोले चाहिँ।
हजुर हजुर। हरेक समय म कृषिलाई दिन्छु, बाँचेको समय चाहिँ म तपाईँलाई दिन्छु। नमस्कार, म नेपाली कृषक उसमान वाईबा, हेटौँडा 19 नेवारपानी मकवानपुरबाट। म विभिन्न किसिमको कृषिको जानकारीमूलक भिडियोहरू निर्माण गर्ने क्रममा आज चाहिँ म कृषिको क्षेत्रमा, यही क्षेत्रमा चाहिँ सबैभन्दा पहिलो पटक कृषिको क्षेत्रमा काम गर्ने व्यक्तित्व जुन समाजसेवी पनि हुनुहुन्छ, उहाँको क्षेत्रमा आइपुगेको छु। म आइपुग्दै हिँड्दै हिँड्दै आइपुग्ने क्रममा यो उहाँले गर्नुभएको काम देखिसकेपछि म आफूले भिडियो नबनाइकन मेरो मनले चित्त नबुझेको कारणले गर्दा तपाईँहरूको लागि एउटा चाहिँ उदाहरणै केही रहोस् भन्नको लागि एउटा भिडियो निर्माण गर्दैछु। लागौँ आजको विशेष भिडियोतर्फ। उहाँ को हुनुहुन्छ भिडियोमा पुरा हेर्नु भएपछि पक्कै पनि थाहा हुन्छ है। अब हामी आज चाहिँ हाम्रो गेस्टसँग गफ गर्दैछौँ होइन, उहाँसँग चाहिँ थोरै अब परिचय पनि लिउँ। नमस्कार, यहाँको परिचय थोरै हाम्रो साथीहरूलाई परिचय दिइदिनु होला।
नमस्कार, मेरो नाम प्रेमबहादुर बल।
हजुर, प्रेमबहादुर बल, यो हेटौँडा 19 नेवारपानी मकवानपुरै हो होइन।
हजुर,
अनि तपाईँ यो अहिले चाहिँ पुरै यो चाहिँ कृषि क्रान्तिमा चाहिँ तरकारी त विकराल लाउनु भएको रहेछ। मैले चाहिँ देख्दाखेरि चाहिँ विभिन्न किसिमको रिलेटिभ तरकारीहरू लाउनु भएको रहेछ। तरकारीमा चाहिँ तपाईँले अहिले के के तरकारी लगाइरहनु भएको छ?
अहिले यो घिउसिमी भइहाल्यो, यता यो काउली, अनि टनेलमा चाहिँ टमाटर छ।
हजुर, काउली, अनि टनेलमा के छ? टमाटर।
हजुर,
ए, अनि यो टनेलमा टमाटर के छ तपाईँ त्यो फलिसकेको छ कि
अनि फलेर पनि टिपिरहेछ।
टिपिरहेको, मार्केट गइरहेको छ, बजारमा गइरहेको जस परिवार?
यता मार्केट जानेसम्म छैन, यतै खाने यसो गाउँघरलाई अलिअलि दिनेसम्म मात्रै हो, बिक्री गर्ने।
टोलमा। ए, यो चाहिँ तपाईँले यो सर र यहाँ हेर्दाखेरि त तपाईँले चाहिँ अहिले यो घिउसिमी लाउनु भएको रहेछ है। यो चाहिँ घिउसिमी कहिले निक्लिन्छ? यो घिउसिमी
यो माघको 20-22 तिरबाट निस्किन्छ कि अन्तिम त्यस्तै हो, माघ अन्तिमतिर।
माघको 20-22, माघ अन्तिमतिर भनेपछि ठिक्काको मार्केट भेटिन्छ।
खै अहिले के छ भने 60-70सम्म छ अरे भन्छन्।
ए, अनि तपाईँको यो लगभग लगभग मैले हेर्दा त अलिक ठुलै ठाउँमा, अब यो एरियाको लागि त धेरै नै लाउनु भएको जस्तो देखिन्छ। यो एरियाको लागि हामी ठाउँ बसेको ठाउँहरूको लागि जमिनहरू महँगो भएको एरियामा त तपाईँले यसो बुझ्दाखेरि धेरै नै लाउनु भएको जस्तो लागिन्छ। अनि तपाईँको यो कति जमिनमा लाउनु भएको छ, के के तरकारी अन्दाज?
तरकारी त यो 1 किलो चमाई सिमी भइहाल्यो, यो 1.5 कट्ठा जति होला लगभग, त्योभन्दा कम छैन।
हजुर हजुर हजुर।
यता काउली लगाएको त्यही हो, 2 कट्ठा जति छ।
काउली चाहिँ, काउली पनि अब थोरै फुल्न खोजिसकेको रहेछ क्यारे होइन?
फुल्न थाल्यो अब, यो पनि माघको 10-12 तिरबाट निस्किन्छ।
अनि के छ तपाईँलाई यो कामहरू गर्नलाई यो भनौँ न दक्ष जनशक्तिहरूको अभाव के छ? तपाईँ आफै एक्लैले नै गरिरहनु भएको छ कि परिवार अथवा अन्य खेतालाहरू लगाइरहनु भएको छ?
छैन, दुईजनाले नै भ्याइरहेछ यति बेला।
परिवार लोग्ने स्वास्नी नै दुईजनाले भ्याइरहनु भएको छ है।
दुईजनाले भ्याइरहेछ।
तपाईँ त हरेक साल तरकारी निकालिरहनु भएको छ है?
मैले पहिला 55-56 सालदेखि गरे हो, निरन्तर गर्दै आउँदाखेरि पछि हामी जब 67-68 सालको उसमा चाहिँ सामुदायिक वनको अध्यक्ष भएपछि चाहिँ मैले चाहिँ यस खेती गर्न नभ्याएर तरकारी खेती गर्न चाहिँ ब्रेक भयो,
हजुर हजुर हजुर। अध्यक्ष भएपछि काम गर्नेले भ्याएन। हजुर, समाजसेवीतिर लाग्नुपर्ने कारणले गर्दाखेरि भ्याउनु भएन।
त्यो ब्रेक भएको थियो।
हजुर,
अहिले पोहोरबाट चाहिँ फेरि सुरु गरेको छु।
फेरि कन्टिन्यू। अब यो नै कृषि नै रहेछ जिन्दगी भन्ने कुरा बुझ्यो होइन। अब देशले पनि आर्थिक समृद्धिको लागि चाहिँ कृषि क्रान्तिको अवधारणाहरू ल्याइराखेको छ र त्यसलाई नै साथ सहयोग गर्नको लागि तपाईँ अझ कन्टिन्यू लागिरहनु भएको छ।
हजुर,
तर यो क्षेत्रमा लागि फेरि म त के भन्छु भने कृषिमा तरकारी उत्पादनको चाहिँ म गुरु नै भन्छु है तपाईँलाई। अब हो होइन,
पहिला फर्स्टमा चाहिँ हो, फर्स्टमा यहाँ कसैले पनि नलाउँदाखेरि फर्स्टमा
यो तरकारी कसरी हो भन्ने उत्पादन गर्ने भन्ने पनि थाहा थिएन है यो ठाउँमा।
थाहा थिएन।
हामी तामाङ समुदायको लागि त उदाहरणीय व्यक्ति नै हो नि।
फर्स्ट उसमा चाहिँ मैले पहिलो साल चाहिँ 2 प्याकेट यहाँ काउली लगाएको थियो सुरुमा।
सुरुमा
सम्पूर्ण यहाँका गाउँलेहरू चाहिँ सबैले चाहिँ यहीँ हेर्न आउनुहुन्थ्यो,
अब कसरी गर्दो रहेछ भनेर होइन।
कसरी गर्दो रहेछ के हो भन्ने कुराहरू चाहिँ।
अनि तपाईँले अनि यो चाहिँ अनि सिक्न चाहिँ तपाईँले कहाँ पुगेर सिक्नुभयो त अब भनौँ न?
मेरो यस्तो भयो, मेरो हाँडीखोला गाविस ससुराली, अनि त्यसपछि त्यहाँबाट चाहिँ हाँडीखोलामा चाहिँ पहिलो तरकारी लगाउने पकेट क्षेत्रै छ।
हजुर हजुर पकेट क्षेत्रै हो।
त्यस कारणले गर्दामा मेरो ससुराली उता भएपछि मेरो सालो सम्पूर्णले ससुरालीहरूले लगाएको नै मैले देखेर त्यसपछि उहाँले नै मेरो सालोले चाहिँ यो विषयमा चाहिँ उहाँले आइपुगेर भएरै उहाँले चाहिँ जुन ब्याड राखिन्छ नि त्यो ब्याडमा पनि उहाँले नै यस्तो तरिकाले गर्नुपर्छ भनेर उहाँ आइपुगेर मैले सिकाएर अनि मैले त्यहाँबाट ब्याड राख्ने सुरुवात भएको।
हजुर तपाईँलाई लोभ लाग्यो, गाइडहरू गर्नुभयो थोरै। हजुर तपाईँ हजुर तब अनि तपाईँले काम गर्नु भएपछि यहाँ तल्लो माथि अहिले त पुरा यसो हेर्दा हरियो भइरहेको।
त्यसै गरी सम्पूर्णले यहाँ चाहिँ गाउँले नै त्यसरी दोस्रो सालदेखि सबैले अलिअलि लगायो, हुँदा हुँदा अहिले सम्पूर्णले पुऱ्याइरहेको भइरहेछ।
हजुर हजुर अब जस यो भेगमा भइराखेको छ गरेर।
त्यसपछि गएर हामी यता आएर फेरि 62मा हामीले एउटा कृषि समूह पनि गठन गरियो।
हजुर जुन नमोबुद्ध कृषि समूह।
अनि नवबुद्ध कृषि समूह चाहिँ हामीले तरकारी उत्पादन भनेरै बनाएको छ।
हजुर
अनि त्यसबाट चाहिँ हामीलाई विभिन्न तालिमहरू होइन, बिउ बिजनहरू त्यसबाट चाहिँ सबै कुराहरू चाहिँ तालिम पाइयो।
हजुर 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 हजुर
त्यसपछि गएर यहाँनिर राम्रोसँग अहिले कन्टिन्यू 20-22 घरको चाहिँ भइरहेछ।
कन्टिन्यू तरकारी उत्पादनमा तरकारी।
अहिले केही नभए पनि यहाँ धेरै जस्तो मान्छेले पहिला लाउँथ्यो, अहिले अलिकति किनभने भाउको गडबड हुने यान त्यान हुँदाखेरि चाहिँ कम हुन गएको छ।
हजुर हजुर
पहिला पहिला यो सिमी लाउने, बरेला लाउने होइन धेरै लाउँथ्यो, अहिले बरेला लाउनै छोड्यो है मान्छेले।
हजुर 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 मान्छेले, किनभने अब त्यसलाई अब मार्केटमा गडबड भयो,
त्यसमा चाहिँ कीटाणुहरूले गर्दा पनि धेरै लगानी हुने, त्यही भएर।
क्षति पुऱ्याउने
अनि त्यसमा अलिकति के रहेछ भने बरेलामा चाहिँ थाक्रा बढी दिनुपर्ने, त्यो समस्या जङ्गलमा नपाउने, त्यही कारणले गर्दा
अनि नपाउने, बाँस फेरि गऱ्यो किन्नु पर्यो, खर्च बढी भयो, फेरि उत्पादन कम।
खर्च बढी अहिले ठ्याक्कै अहिले किनभने यो चौमासी लाउनु त अब मैले मात्रै छोडिरहेको छैन बुढो होइन, उहाँहरूले अरूले लगाएको उसमा चाहिँ काउली बन्नभन्दा अरू लगाउन सकिरहेको छैन, किनभने थाक्राको आवश्यक परेर।
हजुर किनभने आवश्यक परेर।
अनि अलिअलि चाहिँ अरू अफ सिजनको बेलामा चाहिँ बरु यो लौका चाहिँ अलिअलि यहाँ हाम्रा अलिअलि विजय भाइहरूले उहाँहरूले चाहिँ अलिअलि यो त्यो बेलामा चाहिँ लाउनुहुन्छ लहरे बाली, नत्र भने त रोगकै कारण के विभिन्न हुँदो रहेछ, थाक्राले गर्दा अलिक समस्या हुँदो रहेछ।
हजुर अझै पनि भाइहरूले यहाँ गाउँको साथीहरूले लगाइरहनु भएको छ। हजुर लगाइरहनु भएको छ। हजुर एकदम एकदम। अनि के छ बजारलाई त के अप्ठ्यारो केही छ त हाम्रो यहाँ?
बजार त यहाँ हाम्रो त यो ठाउँमा त सुविधै हो, त्यस्तो छैन।
होइन काम गर्ने हो भने मलाई चाहिँ यहाँ एकदम ठिक लाग्छ कि हामी रोडको छेउमा हेर्नु त अब यहीँनिर गाडी कुदिरहेको हामी भिडियोमा देख्न सक्छौँ साथी हो होइन?
एकदम केही सही हुन्छ, मार्केट नपाउने मात्रैको चिन्ता हो।
ओके चिन्ता हो, मार्केट पायो भने काम गर्नलाई सजिलो छ।
बजार सुविधा त यातायातकै नजिकै कुरा हो, दैलोबाटै उठाउँछ बिहानै।
अनि तपाईँको यो जुन यो लगाइरहनु भएको यो सिमीहरू छ नि, चौमासी सिमीहरू, यसमा चाहिँ उत्पादन गर्नलाई सबैभन्दा कठिनाइ भनौँ न समस्या चाहिँ के आउँदो रहेछ र रोग चाहिँ के आउँदो रहेछ, के तपाईँले के जानकारी पाउनु भएको छ थोरै?
यसमा खासै उसमा भन्दा चाहिँ बरेलाहरू भन्दा चाहिँ यसमा अलिकति थाक्रामा पनि सजिलो होइन।
हजुर हजुर
अनि यो अहिलेको उसमा चाहिँ रोग त्यति लाग्दैन, चिसोको समयमा चाहिँ कमै लाग्छ।
रोगहरू लाग्छ नि यो समयमा लाग्दैन? हजुर कम लाग्छ।
किनभने यो हामीले असौतिर भदौतिर लाउनेमा चाहिँ अफ सिजन भनिन्छ होइन, यो चाहिँ सिजन भनिन्छ नि मङ्सिर होइन, कार्तिकबाट धान पाक्छ, मङ्सिर पुसमा लगाइने चाहिँ सिजन बाली भनिन्छ।
हजुर ए अहिले चाहिँ सिजन। हजुर हजुर हजुर
तर यसमा चाहिँ के हुँदो रहेछ भने चिसन र चिसो चाहिँ अहिले गर्दाखेरि मिल्दाखेरि अनि किटाणुहरू चाहिँ कम हुँदो रहेछ होइन।
तापक्रम दुइटै मिल्यो। ए त्यो फङ्गसहरू कीटाणुहरूको अट्याक कम हुने भयो।
जब भदौ असौतिर चाहिँ बढी किरा उत्पादन भएर चाहिँ त्यतिखेर चाहिँ त्यो तपाईँको जुन ऊ भइरहेको हुन्छ नि फलेर, त्यसमै पनि उ गरिन्छ, किटाणुहरू लाग्छ कि लाग्छ र अनि फुल खेल्ने बेलामा पनि बढी किटाणु लाग्छ त्यतिखेर।
हजुर हजुर किराणुहरू बढी लाग्ने। हजुर
अहिलेको सिजनमा चाहिँ त्यति लाग्दैन, चौमासीमा
अनि के छ यसमा यो लाई किराहरू के लाग्दो रहेछ कि लाग्दैन रहेछ अहिलेको समयमा? हिजो आजकोमा
लाग्दैन, अहिले चिसोको समयमा लाग्दैन।
त्यति साह्रो छैन है।
यो गर्मीको समयमा चाहिँ बढी रोग लाग्ने हो।
भनेपछि तपाईँको भनौँ न सालमा तपाईँले तरकारी चाहिँ अब यो तरकारी त तपाईँले बर्खामा त तरकारी लाउनु भएको छैन जस्तो लाग्छ कि बर्खामा पनि लाउनु भएको छ?
छैन छैन, त्यो टनेलमा लाउने मात्र हो।
बर्खामा चाहिँ धान, बर्खामा चाहिँ धानहरू होइन?
धान लाउँछ सबै
अनि के यो तपाईँ यतापट्टि चाहिँ पनि तपाईँकै हो कि यो जौ हो कि के हो? यो गहुँ छर्नु भएको छ?
होइन। गहुँ छ अरे, गहुँ पनि लाएको छु त्यो 2 कट्ठा जति लगभग, उतापट्टि 1 कट्ठा जति मकै पनि लाएको छ।
ए ए ए हजुर हजुर मकै। हजुर
अहिले यति उसमा धेरै थरी छ, काउली छ, सिमी छ, अनि यो भयो गहुँ, उता मकै, अनि टनेल पनि छ।
करिब भनेपछि तपाईँले हजुर हजुर टनेल पनि त्यही त, टनेल पनि काम गरिरहनु भएको छ, मैले देखिरहेको छु। अनि तपाईँको सरदरमा एक यो भनौँ न, यो एउटा सिजनमा तपाईँले ऊ चाहिँ भनौँ न तरकारीहरू उत्पादन गरेर बिक्री वितरण राम्रो भाउ पायो भने कति जति चाहिँ आम्दानी लिनु भएको छ तपाईँले? आफ्नो भनौँ न परिश्रमहरू यतार उतार अरू नजोडी।
खासै यस्तो हुन्छ। अब यसमा भन्नै पर्दाखेरि अब यसमा लगभग 20 क्विन्टल जति भयो भने त्यसले भाउ पाउने हिसाबले चाहिँ त्यसको मूल्य हुन जान्छ।
हजुर हजुर हजुर
किनभने लगभग यहाँ चाहिँ अब यो राम्रोसँग वेट ऊ भयो भने यहाँ चाहिँ अब 3 प्याकेट लगाएको छ, यसमा 1000 बुट्टाको दरले पनि 3000 बुट्टा हुन्छ होइन।
हजुर हजुर 3000 बुट्टा भयो। हजुर हजुर
अनि लगभग त्यसमा 1 केजीको सरदर मात्रै गरे पनि त 30 क्विन्टल भयो नि होइन र।
त्यसो हजुर
30 क्विन्टल भयो भने त्यसले रेट कति पाउँछ त होइन, भोलि त्यसैबाट हुन सकिने कुरा हुँदो रहेछ कि।
हजुर हजुर
अब विषय मात्रै पायो भने पनि त 60,000 कुरा आयो होइन, त्यो रेट कति पाउँछ त्यसरी नै हुन जान सकिन्छ कि।
हजुर जस भनौँ आफ्नो मेहनत चाहिँ हराउँदैन थोरै।
मिहिनेत त हराउँदैन यो, किनभने अहिलेको सिजनमा खर्च त्यति यसमा विषादी लाग्दैन होइन।
हजुर हजुर
यो किरा फट्याङ्ग्राहरू सबै कुराहरू चाहिँ अहिले यहाँ चिसोले गर्दा सबै मर्या हुँदो रहेछ, अनि रोग नलाग्ने कि यस्तो हुन्छ कि।
हजुर त्यो कारणले अब तरकारी धेरै उत्पादन हुनुको कारण पनि यो रहेछ होइन, भाउ अलिक कम हुनुको कारण पनि धेरै साथीहरूले उत्पादन।
त्यो कारणले गर्दामा अनि अहिले त यो सिजन हो, सबै ठाउँमा उत्पादन हुन्छ, अनि सामान बढी भएपछि बजार मार्केट घट्छ।
हजुर हजुर कम भाउ चाहिँ घट्छ।
त्यही भएर नत्र भने यो सिजनमा चाहिँ यो भदौ असोजतिर निकाल्ने बोडी भयो होइन, सिमी भयो, काउली भयो, त्यो बेलामा चाहिँ रेट भाउ पाउँछ, तर बाली चाहिँ अलिक कम हुन्छ कि, अनि लगानी पनि बढी हुन्छ, किनभने त्यहाँ त विषादी पनि लाग्ने, भिटामिन लाग्ने, के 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 भनेर त्यहाँ चाहिँ एकदम हुन्छ, बर्सात हुन्छ होइन।
हजुर हजुर कम हुन्छ। मल बिजन पनि चाहियो। हजुर
बर्सातको लागि चाहिँ हामीले चाहिँ त्यो कट्ने त्यो शीतको दबाईहरू के के भनेर त्यो छर्न पर्ने हुन्छ, प्लस लगानी प्लस हुन्छ कि त्यहाँ।
औषधिहरू
त्यही भएर त्यो बेलामा रेट चाहिँ पाइन्छ, अनि खर्च चाहिँ अलिक बढी हुन्छ भन्ने।
खर्च पनि बढी हुने भयो, रेट पनि पाउने भन्दाखेरि हामीले सरदरमा हिसाब गऱ्यो भने त उही हुन जान्छ जस्तो लाग्छ क्या मलाई, हो कि भन्नु त? लगानी पनि बढ्ने, अब महँगो पाएर के गर्ने अब होइन, आखिर कुरा उयो लिने बेला पैसा अलिकति मुस्ताले बढी आयो भन्ने कुरा मात्रै। ल अब हामी करिब करिब तपाईँ र मेरो यो कृषिको कुराहरू गर्नेको बिच बिचमा अथवा अन्तिम अवस्थामा आइपुग्दाखेरि यो तरकारी उत्पादनमा लाग्ने युवाहरू, जुन लाग्न खोज्ने युवाहरूको लागि होइन, यो अप्ठ्यारो साह्रो गाह्रो के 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 छ त्यसको बारेमा थोरै तपाईँको केही अन्तिममा चाहिँ उहाँहरूको लागि चाहिँ सुझावहरू केही छ भने तपाईँले दिनुहोला।
हजुर हजुर। खासै यसमा त अब तरकारी लगाउने युवाहरूलाई भनेको अब अलिक पकेट क्षेत्र बनाएर जुन अहिले जुन राज्यको प्रणाली छ होइन, तल्लो तह भनेको एउटा पालिकाले चाहिँ होइन विभिन्न चाहिँ कृषकहरूको समूह छ होइन, त्यो क्षेत्रमा चाहिँ कृषिको जुन पालिकामा भएकोले चाहिँ कर्मचारीहरू चाहिँ जुन जेटिओले चाहिँ होइन त्यो ठाउँमा अनुगमन गरेर त्यो क्षेत्रमा चाहिँ होइन त्यहाँको वातावरणले चाहिँ के चाहिँ उत्पादन राम्रो हुन्छ त्यो क्षेत्रलाई त्यही चाहिँ चिजलाई चाहिँ बनाउन अध्ययन गरेर चाहिँ त्यो खेती गर्न उत्पादन गर्न चाहिँ लगायो भने तब न त्यहाँको कृषकहरूले होइन उचित मूल्य पाइन्छ र अनि त्यहाँ चाहिँ उत्पादन हुने कुराहरू पनि लगाउन सकिन्छ नि।
हजुर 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 अध्ययन गरेर उचित मूल्य पाउने भयो, रोजगार पनि हुने भयो।
मैले अघि भने जुन ठाउँमा बरेला हुन्छ कुन क्षेत्रमा चाहिँ के रहेछ त्यो त अनुमान गरेर उहाँहरूले चाहिँ होइन यो क्षेत्रमा चाहिँ यो बाली हुँदो रहेछ भन्ने कुरा चाहिँ अनुगमन गरियोस्।
हजुर हजुर हजुर
अनि त्यसो गरेर चाहिँ त्यो पकेट हिसाबले चाहिँ काउली हुने ठाउँमा काउली लगाउनलाई सपोर्ट गरोस् होइन, बरेला हुने ठाउँमा बरेलाको सपोर्ट गरोस् होइन, काँक्रो हुने ठाउँमा काँक्रोको सपोर्ट गरोस्, लग्गो हुने लग्गो सपोर्ट गरोस् है।
हजुर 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 हजुर
त्यो कुनै बालीहरू चाहिँ के हुन्छ भने त्यो माटोको उत्पादन त्यो उर्वरा शक्ति हुन्छ नि, अब किनभने बालुवाको ऊ भएको ठाउँमा चाहिँ एकदम राम्रोसँग चाहिँ बरेला हुँदो रहेछ।
शक्ति। हजुर ए ए
यो अब भनौँ लामिटार साइडतिर राम्रो बरेला हुन्छ नि, त्यहाँको मौसमले चाहिँ त्यो लिँदो रहेछ कि।
हजुर अँ अँ अँ
त्यो क्षेत्रलाई के गर्नुपर्छ भने तल्लो त अब पालिकाले चाहिँ त्यो ठाउँलाई चाहिँ होइन पकेट हिसाबले गरेर त्यो उत्पादन गर्न लगाउने भयो भने तब न युवाहरू चाहिँ अनि त्यहाँ चाहिँ आनदान भइसकेपछि अनि जब न मान्छे आकर्षित हुन्छ होइन र।
अँ सपोर्ट गरिदियो भने कृषिमा आकर्षित हुन्छ। हजुर एकदम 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 सान्दर्भिक कुरा जोड्नुभयो होइन, धेरै धेरै खुसी लाग्यो होइन।
त्यो त्यस्तो चाहिँ मलाई लागेको कुरा चाहिँ त्यस्तो छ होइन।
हजुर हजुर
मलाई चाहिँ अलि म अब धेरै वर्ष पनि यो खेतीमा गरेको हो।
हजुर हजुर
अनि हामीले चाहिँ यो क्षेत्रमा हुने भनेकै त्यही हो। अब यो तमाई सिमी भयो, काउली भयो होइन।
हजुर हजुर बन्दाहरू।
अब भोलि पर्सि चाहिँ जुन हामीले चाहिँ मकै पाइसकेर भदौ असोजतिर चाहिँ त्यतिखेर चाहिँ यो तने बोडी भन्छ, चाइनी बोडी भन्छ, यो बोडीहरू चाहिँ र अनि भेन्टा भयो, अनि काँक्रो भयो होइन, अगुवारी खुर्सानी होइन, त्यो कुराहरू चाहिँ हुन सकिन्छ।
हजुर अँ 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 लहरे बुढी। हजुर अखबार खुर्सानी। हजुर
त्यही भएर त्यो ठाउँको क्षेत्रमा चाहिँ जुन स्थानीय सरकारले चाहिँ, पालिकाले चाहिँ होइन, नगरपालिकाले चाहिँ आफ्नो त्यो क्षेत्रमा चाहिँ अनुगमन गरेर त्यसरी चाहिँ सपोर्ट गरिदियो भने होइन, अनि त्यहाँ जेटिओहरूले चाहिँ एउटा सपोर्ट गर्यो भने धेरै राम्रो उत्पादन गरेर तब न तपाईँले युवा भन्नुभयो नि तपाईँले, जब न युवाहरूले जोस जाँगर होइन गर्ने एउटा ऊर्जा मिल्छ के, अनि इच्छा हुन्छ, ऊर्जा मिल्ने एउटा त्यो ठाउँलाई चाहिँ जेटिओले राम्रोसँग
हजुर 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 एकदम काम गर्ने इच्छा हुन्छ। इच्छा हुन्छ। लगानी नडुब्ने रहेछ भन्ने थाहा भयो भने त युवाहरू त्यत्तिकै आकर्षित भइहाल्छ नि होइन।
त्यो हुन सकिन्छ। देखेको चाहिँ म चाहिँ धेरै वर्ष कृषि काम गरेर देखेर त्यो चाहिँ किनभने स्थानीय सरकारले चाहिँ त्यसरी गरोस् होइन, जे कुरामा चाहिँ जुन क्षेत्रमा के हुन सकिन्छ त्यसलाई सपोर्ट गरेर अध्ययन गरेर
हजुर हजुर त्यसलाई अध्ययन गरेर, सम्भावित कुराहरूलाई अध्ययन गरेर युवाहरूलाई त्यस क्षेत्रमा प्रवेश गर्नको लागि चाहिँ अलिकति बाटो खुलाउनु पर्यो भन्ने कुरा तपाईँको।
मैले देखाएको चाहिँ त्यो छ।
ल, आजको हाम्रो छोटो कृषिको संवादको लागि चाहिँ समय छुट्याउनु भयो तपाईँ प्रेमबहादुर बललाई चाहिँ धेरै धेरै धन्यवाद।